हाई एभ्रिवान, आज फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। अनि देख्न सक्नुहुन्छ हाम्रो च्यानलमा चाहिँ 2-4 दिनदेखि भिडियो आइरहेको छैन, सो त्यसको लागि सरी भन्न चाहेँ। एन्ड आजदेखि चाहिँ कन्टिन्यू भिडियो आइरहेको छ। सो आजको प्रोग्राम रहेको छ write a JavaScript program to check whether a number is positive, negative or zero। आज हामी कसरी कुनै पनि नम्बरलाई पोजिटिभ, नेगेटिभ र जिरो भनेर चाहिँ छुट्याउन सकिन्छ कन्डिसन लगाएर सजिलो प्रोग्राम गर्छौँ र यो एनइबी बोर्ड इक्जाममा पनि इम्पोर्टेन्ट छ है त। सुरु गरौँ। यस, सुरुमा हामी के गर्छौँ, HTML लेख्छौँ हैन। सो HTML भइहाल्यो। अनि त्यसपछि के गर्छौँ रे, हेड, अनि त्यसपछि हामी के गर्छौँ, टाइटल, हेड टाइटल, टाइटलमा राखौँ के राखौँ हामी, पोजिटिभ, पोजिटिभ, नेगेटिभ, नेगेटिभ अनि जेरो है। मैले राखेँ पोजिटिभ, नेगेटिभ र जेरो है। टाइटल TITL title, title close गरिदिइहालेँ है। उतिखेर है हामी HTML भित्र जाभास्क्रिप्टलाई लेख्दैछौँ, सो यो सबै गर्नुपर्छ है। सो हेड क्लोज गरिदिउँ, हेडको काम सकियो। अब चाहिँ हामी बडी सुरु गर्छौँ, BODY body र स्क्रिप्ट है, SCRIPT script tag सुरु। ल अब चाहिँ हामी सुरुमा के गर्छौँ, इनपुट गर्नु पर्ला। कुनै पनि नम्बरलाई हामी इनपुट गर्दा के गर्छौँ, भ्यार युज गर्छौँ है। भ्यार चेन्जेबल भ्यालुको लागि मात्रै लेट युज गर्ने है, भ्यार युज गर्ने। यहाँ चाहिँ num equal to parse float नै युज गरेँ है, किनभने हामीलाई कम्पेरिटिभली त्यो कम्पेयर गर्नु छ। सो फ्लट अथवा तपाईँहरूले INT पनि लिन सक्नुहुन्छ नर्मली है, केही पनि हुँदैन योमा चाहिँ है, जस्ट चेक गर्नु मात्रै हो। प्रम्प्ट, अनि त्यसपछि हामी के गर्छौँ, यहाँ इन्टर अ नम्बर गर्छौँ होइन। इन्टर अ नम्बर भनेको चाहिँ अब युजरले चाहिँ यहाँनिर चाहिँ नम्बर के गर्छ, इन्टर गर्छ, डबल ब्राकेट है, डबल ब्राकेट। ओके, सो अब चाहिँ युजरले इनपुट गर्यो है, कुनै पनि नम्बर इनपुट गर्यो भनेपछि हामीलाई त्यो नम्बरलाई छुट्याउँछ, अब जिरो हो कि अब नेगेटिभ हो कि पोजिटिभ हो है। सो पोजिटिभ भनेको के हो त, पोजिटिभ भनेको जिरोभन्दा माथिका सबैवटा नम्बरहरू के भयो त, पोजिटिभ भयो। अनि जिरोभन्दा तलको के भयो त, सबै नेगेटिभ भयो। भनेपछि अब जिरोलाई चाहिँ एज it is लास्टमा हामी एल्स भनेर चाहिँ गर्न सक्छौँ। भनेपछि सुरुमा हामी के गर्छौँ, if num is greater than zero भनेपछि यो के भयो त, पोजिटिभ भयो। सो हामी के लेखिदिन्छौँ ब्राकेटभित्र, डकुमेन्ट अथवा एलर्ट पनि युज गर्न सक्नुहुन्छ है। यस्तो बेला चाहिँ डकुमेन्ट डट राइट मैले सिम्पली यहीमा लेखिदिएँ है, एलर्ट पनि युज गर्नुहुन्छ, ठिक छ, युज गर्न सकिन्छ। नम्बर is के भन्नु पर्यो, पोजिटिभ है, पोजिटिभ, पोजिटिभ है, पोजिटिभ। ओके, ल हेर्नुहोस् त, अब यति भइसकेपछि हामीले यसलाई क्लोज गर्न सक्छौँ, ठिक छ। अब फेरि एल्स if लाउने है, एल्स मात्रै नलाउने किनभने हामीले जिरो पनि ल्याउँछ लास्टमा है। सो if num is के भन्नु पर्यो त, हामी लेस देन जिरो है। सो नम के भन्नु पर्यो त, लेस देन जिरो भइसकेपछि हामीले यसलाई के मान्न सक्छौँ, एस नेगेटिभ मान्न सक्छौँ। भनेपछि के भन्ने यहाँनिर डकुमेन्ट डट राइट हामीले यसलाई के लेख्न सक्छौँ, नेगेटिभ है। नम्बर के भनिदिने, number is negative, NEGATIVE। Okay, ठिक छ। ल अब हाम्रो यो काम पनि सक्यो भने चाहिँ ब्राकेट क्लोज। अब के गर्ने, अब यहाँ फेरि एउटा मैले एल्स लाउँछु है, एल्स। ओके, ठिक छ। अब के गर्छु मैले, अब हाम्रो काम सकिसक्यो भनेपछि डकुमेन्ट है, एउटा लास्ट कन्डिसन के लगाइदिने, नम्बर। ल स्टेटमेन्ट के लेख्दिएँ मैले लास्टमा, नम्बर is zero, किनभने अब पोजिटिभ पनि होइन त्यो नम्बर, नेगेटिभ पनि होइन भनेपछि अभियसली युजरले के इनपुट गरेको रहेछ, जेरो इनपुट गरेको रहेछ। सो यसरी चाहिँ हामीलाई थाहा भयो है। सो ब्राकेट क्लोज सक्यो, यहाँनिर सक्यो है। ओके, ठिक छ, बुझ्नुभयो नि। ल अब चाहिँ स्क्रिप्ट ट्याग क्लोज अनि SCRIPT। Okay, अर्को भनेको के हो त हाम्रो body tag close, BODY body tag close। त्यसपछि हामी के गर्छौँ, HTML tag close, HTML tag close। यसको आउटपुट देखाउनु पर्छ र ल ठिकै छ, के भने देखाइदिन्छु म। अनि हाम्रो कमेन्टमा चाहिँ एउटा क्वेसन मलाई कमेन्टमा गर्नुभएको थियो सायद। सो क्वेसन यस्तो छ, write a JS program to input a number and person can vote or not। योमा चाहिँ के भन्नुभएको छ भने चाहिँ त्यो प्रोग्रामलाई चाहिँ हामीले फङ्सन र प्यारामिटर है युज गरेर एउटा प्रोग्राम र अर्को चाहिँ नर्मल गर्नु भन्नुभएको छ होइन। सो भ्यारको ठाउँमा चाहिँ लेट युज गर्ने, यो चाहिँ एकदमै राम्रो भन्नुभयो, किनभने हामीले कुनै पनि नम्बर है चेन्जेबल छ भने चाहिँ लेट युज गर्नु पर्यो है। भनेपछि तपाईँको क्वेसन अनुसार त्यो इनपुट अ नम्बर छ नि माथि जुन तपाईँले लेख्नुभएको छ हो, त्यो नम्बरलाई चाहिँ हामीले कुन नम्बर मान्ने हो, भोटर आइडी मान्ने हो या फिर हामीले चाहिँ युजरको एजलाई मान्ने हो है। एज भनेको 18 भन्दा माथिकोले भोट गर्नु पाउने, 18 भन्दा तलकोले नपाउने, यस्तो टाइपको हो भने चाहिँ यो सिम्पली बन्छ है। सो यो यति कोडमा चाहिँ बनिहाल्छ होइन भने चाहिँ भोटर आइडी बनाउने हो भने चाहिँ त्यो हामीले अब फाइल अनुसार, फाइल ह्यान्डलिङ अनुसार गर्नुपर्ने हुन्छ, अलिकति लङ टाइपको गराउने हो भने चाहिँ। नत्र भने नर्मल्ली यस्तो यत्तिकै एज मानौँ यसलाई चाहिँ है। यो जुन नम्बर भन्नुभएको छ यसलाई चाहिँ एज मानेर म चाहिँ गरिदिन्छु। यो हाम्रो डे 15 सम्म यो प्रोग्राम जाउँ, अब चाहिँ सरासर जान्छ है। सो यसपछि चाहिँ म तपाईँको क्वेसनलाई लिन्छु, फेरि पनि तपाईँहरूले कमेन्टमा लेख्नु होला है, तपाईँहरूले चाहिँ लेख्नु होला। Thank you है, यो क्वेसन दिनुभएको छ, एकदमै राम्रो छ। ठिक छ, एज मान्यो भने चाहिँ लेट युज गर्नुपर्छ भ्यारको ठाउँमा है, किनभने एज भनेको हाम्रो उमेर सँगसँगै के हो त चेन्ज हुने कुरा हो नि त नम्बर है। सो आज 20, यो वर्ष 20 छ भने 21 हुन्छ अर्को वर्ष, हो त्यो भएर चाहिँ लेटै युज गर्नुपर्छ। ठिक छ, ओके, त्यो हामी गरौँला, टेन्सन छैन। हामी चाहिँ पहिला यसलाई चाहिँ सक्छौँ है, यसलाई सकेर बल्ल त्योमा जाउँ। अब आउटपुट हेरौँ है त। सो आउटपुट के छ भनेपछि अब माथि त पोजिटिभ नेगेटिभ त्यो टाइटल आउनु भइहाल्यो होइन, नेगेटिभ अनि 0 आउने भइहाल्यो। ठिक छ, अब इन्टर अ नम्बर आउला होइन, इन्टर अ नम्बर। त्यसपछि हामीलाई यहाँ कति नम्बर हान्छौँ, मैले मानौ 40 हान्यो भनेपछि अब यो कुन नम्बर भयो त, 0 भन्दा कुन छ। अब सुरुको कन्डिसनमा जाउँ, यो नम्बर जुन छ नि यो ग्रेटर देन 0 है, कन्डिसन के छ मिल्यो, 0 भन्दा ठुलो हो भनेपछि अब हेरौँ त सुरुमा के छ त्यही प्रिन्ट हुन्छ है, नम्बर is positive भनेर के भयो त प्रिन्ट भयो। ओके, ल यत्तिकै हो है। Okay, thank you for watching and subscribe गर्नु होला, अब चाहिँ डेली भिडियो आउँछ। ओके, सेयर गर्न नबिर्सिनु होला। Thank you so much for watching. Okay.